के तपाईको विरुद्धमा अदालतमा मुद्दा परेको छ? अदालतमा मुद्दा पर्यो भने के के कुरा, कानुनी कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ त, ध्यान दिनुपर्ने हुन्छ त, ताकि भविष्यमा हामीलाई पछुतो नहोस्। पहिलो कुरा भनेको यदि तपाईको विरुद्धमा अदालतमा मुद्दा परेको छ र तपाईलाई अदालतबाट म्याद आएको छ, अदालतले अदालतमा उपस्थित हुनु भनेर तपाईलाई सूचना दिएको छ भने त्यस्तो नोटिस पाउनु भइसके पश्चात नोटिसमा उल्लेख गरिएको समयभित्रमा अदालतमा उपस्थित हुनुहोला। कतिपय हामीहरू अदालतमा मुद्दा परिसके पश्चात अदालतको सूचना आउँदाखेरि, म्याद आउँदाखेरि हामी डराउने गर्छौँ र हामी डराउँछौँ र अदालत नगइकन लुकीछिपी बस्ने गर्छौँ, भागेर हिँड्ने गर्छौँ। यस्तो कदापि नगर्नुहोला। एउटा कानुन व्यवसायीसँग सल्लाह गरेर सूचनामा उल्लेखित समयभित्रमा अदालतमा उपस्थित हुनुहोला। किनभने यो भनेको तपाईलाई एउटा अदालतले आफ्नो प्रमाण पेश गर्न, आफ्नो भनाइहरू राख्नको लागि अदालतले एउटा अपर्च्युनिटी, अवसर दिएको हो। तसर्थ तपाईले अदालतबाट म्याद आएको छ भने अदालतमा उपस्थित हुनुपर्ने हुन्छ। यदि अदालतले बोलाएको बेला उपस्थित हुनु भएन भने भविष्यमा तपाईको म्याद गुज्रिसके पश्चात तपाईले आफ्नो प्रमाणहरू, आफ्नो विचार, भनाइहरू पेश गर्न नपाउने अवस्था पनि हुन सक्छ। तसर्थ यो कुरा ध्यान दिनुहोला। यसै गरी अर्को प्रमुख कुरा भनेको तपाईको मुद्दा अदालतमा विचाराधीन छ र तपाई तारिकमा बस्दै हुनुहुन्छ भने तपाईले तारिक पनि टुटाउनु हुँदैन, अर्थात् तारिकमा गइरहनु पर्ने हुन्छ। फैसला नभएसम्म तपाईले तारिक नछुटाउनु होला, तारिकमा अदालतमा उपस्थित भइरहनु होला। यो कुरा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी अर्को कुरा भनेको अदालतमा पेशीको बेला तपाईले एउटा कानुन व्यवसायी नियुक्त गरेर बहस पैरवी पनि गराउनु होला। किनभने पेशीको बखतमा तपाईले आफ्नो कानुन व्यवसायी राखेर बहस पैरवी गराउनु भयो भने तपाईलाई धेरै सपोर्ट हुन्छ। तपाईको भनाइहरू, तपाईको प्रमाणहरू, तपाईको गल्ती थियो कि थिएन, ती सबै कुरा तपाईको कानुन व्यवसायीले अदालत समक्ष भनिदिनुहुन्छ।